एक समय रमेश धेरै दुखी थियो। उसलाई आफ्नो जिन्दगीदेखि कुनै आशा थिएन। ऊ आफ्नो जिन्दगी खतम गर्नको लागि मर्ने निदो गर्यो। जब ऊ मर्ने निदो गरी हिँड्यो र उसले सोच्यो, म आम फालेर मर्नेछु, किनकि उसलाई जिन्दगीदेखि कुनै आश थिएन। जब ऊ ठुलो पर्वतमा जाँदै थियो, ऊ मर्नको लागि तयार भयो। अचानक पछाडिबाट आवाज आयो, रुक, के गर्दैछौ? किन यति ठुलो निर्णय लिँदैछौ जीवनको? जुन जीवन तिमी खतम गर्न चाहन्छौ, हेर, त्यही जीवनमा लाखौं आशाका किरणहरू छन्। तिमी आफ्नो जीवनको हुन सक्ने सम्भावनालाई हेर, जीवन कति आकर्षक छ। त्यो व्यक्तिको नाम थियो गौतम बुद्ध। उहाँले भन्नुभयो, जीवनमा आशा नदेख्नेको कारण तिम्रो मानसिकता हो, किनकि जब तिमी आफ्नो मानसिकता परिवर्तन गर्छौ, हेर, तिम्रो जीवनमा आनन्दै आनन्दै आउँछ। अनि भन्नुभयो, 11 पटक गहिरो सास ल्याऊ र आफ्नो दृष्टिकोण परिवर्तन गरी हेर। यो हरियाली, यो पहाड, यी दयालु मान्छे, यो प्रकृति, यो शान्त आकाश, यी फुलिरहेका फुलहरू तिमीलाई के सन्देश दिन चाहन्छन्? तिमीसँग जे छ त्यसको लागि धन्यवाद दिन सुरु गर। तिम्रो जीवनको दुःख बिस्तारै बिस्तारै हटेर जानेछन् र तिमीलाई अथाह शान्तिको महसुस हुनेछ। रमेशले बुद्धको कुरालाई मान्यो। उसले आफ्नो मानसिकता परिवर्तन गरी आफ्नो घर परिवार, आफन्तजन, साथीभाइ, यो प्रकृति, चराचुरुङ्गीको आवाजलाई याद गर्न थाल्यो। उसलाई मर्नको लागि होइन, बाँच्नको लागि विभिन्न आशा पलाए। केही समयको संवादपछि रमेश पनि गौतम बुद्धसँग आश्रम जान लाग्यो। जति जति उसलाई गौतम बुद्धसँग बस्दा एउटा आनन्दको अनुभव भयो, त्यही उसलाई कहिल्यै भएको थिएन। अनि रमेशले गौतम बुद्धलाई सोध्यो, तथागत, आजसम्म म यस्तो आनन्दको महसुस गरेको थिइनँ। अनि गौतम बुद्धले भन्नुभयो, यो आनन्द तिम्रो स्वभाव हो। तिमी जति जति विचारदेखि मुक्त हुन्छौ, त्यति नै आनन्द तिम्रो सामु आउँछ। त्यसैले तिमी विचारलाई वास्ता नगर। जब तिमी वर्तमानमा बाँच्न सिक्छौ, हेर, सब सुख खुसी तिम्रो नै हुन्छ। रमेशले वर्तमानमा जिउने निर्णय गर्यो र गौतम बुद्धको उपदेशलाई लिएर आफ्नो गाउँतर्फ फर्कियो। अनि दुःख पीरमा भएको मानिसहरूलाई तथागतबाट सिकेको ज्ञान बाँड्न सुरु गर्यो। अहिले त रमेश पनि खुसी र उसको गाउँका मान्छेहरू पनि खुसी छन्। त्यसैले भनिन्छ नि साथीहरू, खुसी पनि हाम्रो मनमा छ, दुःख पनि हाम्रो मनमा। कसलाई हाम्रो मनमा धेरै ठाउँ दिने, यो पनि हाम्रो हातमा छ। तपाईहरूलाई आजको यो कथा कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन सक्नुहुन्छ। यदि यो भिडियो मन परेमा सेयर गर्न सक्नुहुन्छ। यस्तै राम्रो कथा हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद।